ये पूरा खाली होना है, थोड़ा बहुत ही चले जाना है। और उसके बाद ये टप के दो पहाड़ और टप के तब जाके अपना स्टेशन आ जाएगा।
यो चाहिँ हो यहाँदेखि माथि स्वर्गद्वारी जानको लागि बाटो।
ये।
यहाँबाट माथितिर म जुम गरेर देखाउँछु। यो यहाँदेखि मल्लरानी प्रवेशद्वार हो। यो चाहिँ यहाँ बच्चाहरू आइरहेको छ। यो अहिले चाहिँ के छ भनेपछि यो ठ्याक्क घाम लागिरहेको छ, तातो तातो मौसमको न्यानो माया ल्याउँदैछु म पनि। यो चाहिँ खलङ्गाको ठ्याक्कै भन्दाखेरि यो के भन्छ यसलाई, नेत्रमणि चोक जे भने पनि त्यहाँदेखि तलतिर जाँदैछु। आफ्नो यहाँ थोरै काम हुँदैछ खलङ्गाको लागि अहिलेसम्म जति पनि छ। यो पछाडि देखिएको टङ्की चाहिँ खलङ्गालाई यहाँ खलङ्गादेखि यहाँ तल्लो भेगलाई पानी सप्लाई गर्ने सायद मुख्य टङ्की नै यो। यहाँदेखि यो छ यहाँ अगाडि। अहिले चामल कसरी दिनु हो?
1750।
1750 नै ठुलोवाला 50वाला 3350 छ।
25। 50, 3350।
अनि चामल सरी तेलको गत्ता
2350।
2350 है, 75 डबल चाहिँ।
75।
अहिलेको मार्केटिङ भाउ देखिहाल्नु हो। यो यतातिर चाहिँ कतातिर छ त्यति थाहा हो। यतातिर अलिकति महँगो रहेछ माथिभन्दा, यो तल्लो साइडमा महँगै लाग्यो। ठिक छ एकदम है। यता चाहिँ टोलीहरू यतातिर रहेछ। आफ्नो कामको लागि थोरै बनाउन हिँड्दैछु म। थोरै ब्याङ्क अझै टाइम खुल्ने भए पनि भएको छैन, त्यसले सानो लटपट लटपट गरिराखेको छु म। कहाँ हो मैले यो सामान बनाउनु पर्ने थियो त, अहिले बनाउनु पर्ला, ब्याट्री हाल्ने हो आज मोबाइलमा। सानोतिनो घरतिर आएपछि यसको ब्याट्री हाल्ने भन्ने प्लान बनाएको छु, सायद बनाउँछु म, हाल्छु। 30 रुपिज लाग्छ होला, 30 80 जति लागे पनि हाल्न पर्यो, चलाइदिनु पर्यो टोलीहरूलाई। त्यो सानो छ मार्केट तर राम्रो छ, एकदमै पुरानो, धेरै सालनीले इतिहास बोकेको छ यहाँको मल्लरानीको। यसले यो अगाडिको साइडमा यस्तो छ भने एक्लै छु, टोलीहरू छैनन्, नभए पनि केही छैन। यो मार्केट छ है, यहाँदेखि तलसम्म फुल भिलेजहरू देख्न सकिन्छ। किराना दोकान त धेरै नै रहेछन्। यहाँदेखि यो शेखर दोकान हो नि, यो ठुलो छ, तलसम्म बहुत सामान पाइन्छ यसमा। म पनि जाने आउने गर्छु। सामानहरू यहाँबाट चाहिँ एकदम कपडाको दोकानमा सानोदेखि लिएर ठुलोसम्म पाइन्छ। कुनै दिन भिजिट गराउने नै छु, तर आज चाहिँ त्यति काम परेको छैन मलाई।
अगाडितर्फ एकदम राम्रो छ, क्लिन हाइजिनिक मेन्टेन गरेर राखेको देख्न सक्नुहुन्छ पुरा है। यस्तो हो नि त सरसफाइ भनेको, आफ्नो सहर भने आफ्नो सहर हो। खलङ्गा बजारलाई त्यति कम छैन बाँकी सहरभन्दा पनि। अरू जे जस्तो भए पनि सरसफाइमा मेन्टेन भयो भने त्यो आफै नै सुन्दर हुन्छ क्या, आफ्नो आफैमा गौरव लाग्छ देख्दाखेरिमा आफै। यो बाहिरको भ्यू देखाइदिनेछु मैले। यो तलको कुन पर्छ भनेपछि तल्लो भेग हो सायद, यो के भन्छ यो जुम्री बस पार्क बिजुवार हुँदै यतातिर साइडतिर जाने यो ऊ हो। यो जुम गरिदिन्छु म, कतिसम्म भेट्छ, यति नै भेट्यो है जुमले, धेरै राख्नु हुँदैन। तलको फाँट के छ भनेपछि आज यो ठन्डीको मौसम छ नि, यो कुहिरो धेरै भएको हुनाले कुहिरो भयो, बिहानमा धुन्दीहरू आएका छन्, धुन्दीले अलिकति भेटाउँछ, त्यसैले अलिकति बस्न पर्छ। योतिर कपाल काट्ने ठाउँ सलोन छ भने अगाडितिर बढ्दै गएका छौँ हामी। ब्याङ्क खुलेको छ या छैन त्यति चाहिँ थाहा भएन। यो चाहिँ नयाँ नै खुलेको छ, फ्यान्सी कलेक्सन है। यो साइडमा चाहिँ नयाँ देखेँ मैले, त्यति मलाई पनि थाहा थिएन। नयाँ नयाँ डेभलपमेन्ट हुँदैछ सानातिर सहरहरू। बच्चाहरू स्कुल खै त ड्रेस शर्माउँछन् बच्चाहरू, भाइहरू त शर्माउँदिनँ। अनि यतातिर एक सलुन छ भने यहाँदेखि अगाडितिर बढ्दै बढ्दैछु म आफ्नै गति स्टाइलमा। यहाँदेखि जाँदै गरौँ, तर चाहिँ आफ्नो आफ्नो दोकानमा आफ्नो आफ्ना रेट अलग छन् है। चामलका रेट भयो, म सकेसम्म चाहिँ खुलाउने कोसिस गर्नेछु आफ्नो आफ्नो बजारका है। त्यही भएर हेर्दै गरौँ, अलिकति काम भयो भने सट्टै जानु पर्ला। माथि एक ठाउँ कति भन्दै थियो 2780, अनि मैले हिजो देखिरहेको थिएँ 2800, सरी 2700मै थियो। आज चाहिँ मिनिमम 40-50 रुपियाँ बढिरहेको छ। 2750मा सायद दिएको थियो होला हिजो, तर तेल अलिकति सस्तो पाएँ मैले त्यहाँ। यो आफ्नो ब्याङ्क खोल्ने टाइम भएर हुन हुन लागेको रहेछ, त्यही पनि हेरौँ। यो नेपाल ब्याङ्क यता छ भने यतातिर साइन देशुङ्गा ब्याङ्क छ यतातिर। एटिएममा मैले थोरै काम गर्छु, अहिलेको लागि वेटिङमा बस्नु परेको छ। थोरै समयमा वेटिङ ल्याएर आफ्नो काम गर्नुहुन्छ, त्यसपछि जानु पर्ला। यतातिर यो घडीमा ब्याट्री हाल्नुहुन्छ र? यो सानो घडीमा हालिदिनुहोस् त, परेसान भएँ म पनि हेर्दा हेर्दै। ब्याट्री हालिदिँदैछ आफ्नो घडीमा सानोमा। यो चाहिँ नेपाल ब्याङ्क खलङ्गा ब्रान्च हो, नेपाल ब्याङ्क लिमिटेड। यहाँ आफ्नो सानो सानो ठुलो खाता छ, त्यही खातामा भएको अलिकति रकमलाई राख्ने, निकाल्ने, हाल्ने कार्यक्रम भइरहेको छ। म चाहिँ एकछिन यहाँ घडीसडी बनाउँदै गर्छु है। टेक्निकल इस्यु हो। आज केही समय छ, हुन्छ भने गराउनु, अलि यहाँ पर्खिन पर्ला एकछिन। एटिएममा केही समस्या पऱ्यो है, आफ्नो काम पनि भएन। अब चेक सेक त ल्याइएको थियो कि थिएन त्यही पनि हेर्नु पर्ला। चेक बाहिरबाट पाइएछ भने अलिकति काम गराउनु पर्ला। सानो एटिएममा थोरै समस्या पऱ्यो है यहाँ। 10 बजेपछि खुल्छ ब्याङ्क, 3 मिनट बाँकी छ, गर्नु पर्ला एकछिन। यहाँ टोली एकजना दाइ पनि भएन काम, उहाँ पनि आफ्नो चेक लिन जानुभयो।
बिहा गर्ने लगतै यही गाडी लगेर हामी दुलाई ल्याउन जाने हो। कता जानु हो? अनि यसो यही माघको 25 गते लगन छ, यही लगनमा सबैलाई इन्भाइट छ, हान्न पर्यो। बिहा दह्रो तरिकाले पार्टी खान पर्यो। इन्द्रबहादुर भेना।